हामी चाहिँ हिजो राति यो साइडबाट ढोरपाटनबाट यो बुकी भन्ने ठाउँमा आयौँ। अनि हामी चाहिँ यो गोठमा हिजो राति बस्यौँ अनि खाना खायो, सुत्यो। लास्टै जाडो भयो है। अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट चाहिँ। अनि हाम्रो यता त माथि माथि टन्नै बाख्राहरू चरिरहेको छ, यता पनि टन्नै चरेको छ। अब हामीलाई धेरै हिँड्न धौ हुन्छ भने यता टन्नै छ छन त, हामीलाई हिँड्न चाहिँ एकदम धौ हुन्छ। यहाँ एउटा गोठ छ यहाँ साइडमा। अनि त्यस्तै गरी पारिपट्टि हिमाल लागिरहेछ, लगभग 8 पर्न आँटिसक्यो, तर पनि घाम लागिरहेछ नि, किनभने आज पानी पर्ने चान्सेस धेरै छ भन्ने हुनुहुन्छ। त्यही भएर हामी चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि त्यही हो, अब यहाँबाट सब बिहानै बिहानै यो बाख्राहरू भेडाहरू यो माथि लेकतिर गइसकेको छ। अहिले माथिको लेकमा पनि टन्नै बाख्राहरू भेडाहरू त्यहाँ माथि लेकमा छ। यता भैँसी पनि यस्तो अप्ठ्यारो बाटो, भैँसी गोरु घोडा सबै कुराहरू छ यहाँ चाहिँ। योभन्दा अझै ठुलो चाहिँ यतापट्टि छ हो, योभन्दा अझै ठुलो चाहिँ उतापट्टि छ। हामीले अब हिँड्न दुःख भएर चाहिँ जान सकिँदैन।
त्यहाँ लेकपरि त्यहाँ झन् ठुलो गोठ छ।
झन् ठुलो गोठ छ त्यो, त्यहाँबाट देख्न मिल्छ। त्यहाँबाट
यहाँबाट देखिन्न, त्यहाँ जानु, त्यहाँ परि तल धुरी कातिर।
कति घन्टा लाग्छ?
लाग्छ 2 घन्टा।
2 घन्टा भयो त हामी जान सकिँदैन भनेपछि अब हामी यही हो, यहाँबाट अझै उता अझै राम्रो देखिन्छ उतापट्टि, देखाइहाल्छ हामीले उतापट्टि।
त्यही हिजोको दाइ हो कि हिजोको दाइको।
अब चाहिँ यहाँबाट हामी चाहिँ निक्लिन्छौँ है त। फोटो खिच्ने हो।